सम्मानीय सभामुख महोदय, विपत्ति बाजा बजाएर आउँदो रहन्छ। यही जेठ 23 गते बेलुकी साँझ 7:30 बजेको समयमा कैलाली र कञ्चनपुरमा आएको विध्वंसकारी हावाहुरीले ठुलो धनजनको क्षति पुर्याएको सभामुख महोदय। 23 गतेको हावाहुरीबाट वीरबहादुर चौधरी कैलाली के अरे गोदावरी नगरपालिका मालाखेतीका बासिन्दा हुन्, उनको मोटरसाइकल दुर्घटनामा मृत्यु भयो हावाहुरीका कारणले। त्यसै गरिकन टिकापुर नगरपालिकाका लाहानु चौधरी, उहाँको पर्खाल भत्केर मृत्यु भयो सभामुख महोदय। म उहाँहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। त्यति मात्र होइन सभामुख महोदय, बेलुकी 7:30 बजे आएको हावाहुरीले कैलाली र कञ्चनपुरका थुप्रै बस्तीहरू, खास गरिकन कैलालीको धनगढी, गोदावरी, गौरीगङ्गा, टिकापुर, भजनी, बर्दगोरिया, कैलाली गापा लगायतका गाउँपालिकाहरूमा ठुलो क्षति पुर्याएको छ सभामुख महोदय। म 23 गते आएको हावाहुरीको नोक्सान भयो, क्षति भयो भन्ने र म चाहिँ 24 गते जिल्ला पुगेँ सभामुख महोदय। म त्यहाँको पीडाको भारी बोकेर यहाँ हाउसमा उपस्थित भएको छु सभामुख महोदय। मैले 104वटा बस्ती 24 गते आफ्नो निर्वाचन क्षेत्रमा गइसकेपछि 104वटा बस्तीमा घर घरमा पुगेँ सभामुख महोदय। उदेक लाग्दो अवस्था छ त्यहाँ। कर्कट पाता र खरले छाएका 99% बस्तीहरू सबै उडेका छन् सभामुख महोदय। बस्ती मात्र होइन, त्यहाँ 76 जना घाइते भएका छन् सभामुख महोदय। जसमध्ये 71 जना 24 गते नै तत्काल उपचार लिएर घर फर्केका छन् भने बाँकी रहेका 5 जना सिकिस्त घाइते सभामुख महोदय। जसमध्ये एकजनाको काठमाडौँमा उपचार भइरहेको छ, एकजनाको बरेलीमा उपचार भइरहेको छ, एकजना सेती अञ्चलमा, एकजना निसर्गमा उपचार गराइरहेका छन् सभामुख महोदय। म ती घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु सभामुख महोदय। सम्मानित सभामुख महोदय, मैले पुगेका बस्तीहरूमा जाँदाखेरि हावाहुरी 23 गते मात्रै आएको रहन्छ। 8 गते, जेठको 8 गते, जेठको 23 गते र हिजो मात्रै 29 गते बिहान फेरि हावाहुरी र वर्षाको झोकले बस्तीहरू फेरि प्रभावित भएका छन् सभामुख महोदय। जसमध्ये अहिले 3500 जति पालहरू, किरपालहरू बाँड्ने काम भएको छ, तर किरपाल समाधान होइन सभामुख महोदय। त्यसैले ती बस्तीहरूलाई हामीले स्थायी समाधानको व्यवस्था नेपाल सरकारले गर्नुपर्दछ सभामुख महोदय। यसका सँगसँगै म अनुरोध गर्न चाहन्छु सम्मानित सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। ती सँगसँगै त्यहाँ थुप्रै केराबारीहरू नोक्सान भएका छन्, ठुल्ठुला उद्योगहरू, पोल्ट्री फार्महरू नोक्सान भएका छन्, विद्युतका सयौँ पोलहरू लडेर अहिलेसम्म विद्युत सेवा सुचारू भएको छैन सभामुख महोदय। त्यस कारणले म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, चाँडै नै त्यहाँ चाहिँ एकातिर प्रचण्ड गर्मी, अर्कोतिर त्यहाँको गर्मी र अर्कोतिर बत्ती नभएको अवस्थाले गर्दाखेरि त्यहाँ जनताहरू थुप्रै मारमा छन् र सयौँ विद्यालयका छानाहरू उडेका छन्। त्यस कारणले ती सबै सम्बन्धित निकायको म ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। धन्यवाद।